हेलो नमस्ते साथीहरू, आज चाहिँ एन्टी डेरिभेटिभको पार्ट 6 लिएर आएको छु, जुन कि छ इन्डिफिनिट इन्टिग्रेसन, जुन चाहिँ एकदम स्टुडेन्टहरूलाई गाह्रो हुन्छ, क्यालकुलेटरले धेरै जसोलाई आइडिया हुँदैन। तर यहाँ मेरै भिडियोमा मैले होइन एउटा तरिका सिकाएको छु, जुन तरिकाले गर्दाखेरि तपाईँहरूलाई क्यालकुलेटरबाट नै इजिली एकदम हार्डभन्दा हार्ड, सुपर हार्ड इन्टिग्रेसनहरू होइन तपाईँहरूले इजिली सल्भ गर्न सक्नुहुन्छ। मोस्टली हामीले इन्टिग्रेसन च्याप्टरको लागि क्यालकुलेटर युज गर्दा बेटर है। आइओई, केयु, पियु इक्जामहरूमा, कम्पिटेटिभ इक्जामहरूमा, कम्प्लेक्सको इक्जामहरूमा चाहिँ हामीले क्यालकुलेटर युज गरेर सिम्पली एन्सर निकाल्न सक्छौँ। So without wasting our time, let's start. Question number 1। Question number 1 गर्ने कसरी गर्ने? फर्स्टमा हामीले क्यालकुलेटरलाई होइन, if sine आयो, टेन आयो, कट आयो, त्यस्तो ट्रिग्नोमेट्री फङ्सनहरू आयो नि, त्यतिखेर चाहिँ हामीले क्यालकुलेटरलाई सिफ्ट थिचेर, मोड थिचेर 4 थिच्ने, किनकि रेडियन मोडमा लाउनुपर्छ, क्यालकुलेटर रेडियन मोडमा हाल्नुपर्छ। तर इफ छैन, यहाँ त ई छ होइन, ई भनेको भने अब एक्सपोनेन्सियल फर्ममा छ भने मतलब छैन, तर पनि हाल्दा बेटर, रेडियन मोडमा राख्दा क्यालकुलेटरलाई बेटर, किनकि कुनै दिन झुक्किन सक्छ होइन हामी। सो अब चाहिँ म क्वेसन नम्बर 1 कसरी गर्ने त, ल हेर्नुहोस्, पहिला जस्तै है, सेम टु सेम यो थिच्ने। यो थिचेपछि हामीले फर्स्टमा बुझ्नुपर्छ कि हामीले same to same function type गर्नुहोस्। मैले भनेको स्टेपहरू फलो गर्दै जानुहोस्, आफै आउँछ। हेर्नुहोस्, पहिला जे फङ्सन छ त्यही टाइप गर्ने, मेरो सधैँको रुल के हो, फङ्सन टाइप गर्ने। ल टाइप गर्नुहोस् त, फङ्सन कसरी टाइप हुन्छ, यति फङ्सन टाइप गर्नुहोस् त। के छ, अल्फा थिच्ने, ई थिच्ने, अनि ई को पावरमा के छ, एक्स छ हो, अल्फा एक्स थिच्ने अनि तल जाने, 1 प्लस अल्फा ई को पावरमा एक्स थिच्ने हो। यति प्रेस गरेपछि अब यहाँ हेर्नुहोस्, दुईवटा बक्सा खाली छ, त्योमा के राख्ने त, यो हामीले आफैले डिसाइड गर्नुपर्छ के राख्ने भनेर होइन। हामीले 0देखि 1 हालिदिनुहोस्, 5देखि 10 हालिदिनुहोस् होइन, 0.1देखि 0.2 हालिदिनुहोस्, तपाईँहरूको मर्जी, जे पनि हाल्न सक्नुहुन्छ यहाँ, तर भ्यालु सेटिस्फाई गर्नु पर्यो। इफ गरेन भने भ्यालुलाई चेन्ज गरिदिने हुन्छ। ल म ट्राई गर्छु है, म वानदेखि लिएर म टूसम्म हाल्छु हुन्छ, वानदेखि लिएर मैले टूसम्म हालेँ। ल अब म इक्वल्स टु थिच्छु, हेर्नुहोस् अब एकछिन चाहिँ समय लाउँछ क्यालकुलेटरले। क्यालकुलेटरले समय लाउँदाखेरि हामीले यो कुरा म बुझाउँछु, हेर्नुहोस् त, हामीले के राखेको, हामीले 1देखि 2सम्म राखेको। हेर्नुहोस् हाम्रो लोवर टु हायर फङ्सन यति भ्यालु यति छ, बेस र टपको भ्यालु यति छ, 1देखि 2सम्म छ। अनि यो एक्सको भ्यालु राखेको कति आउँछ एन्सर, ल हेर्नुहोस् त, 0.81 आयो, त्यसलाई टिप्ने, 0.81लाई टिप्ने। यति टिपेपछि हाम्रो लगभग आधी काम फिनिस भयो। अब चाहिँ हामी स्टार्ट गर्छौँ, यिनीहरूलाई चेक गर्न जान्छौँ। अब यो हो कि यो हो कि यो हो कि यो हो, कसरी थाहा पाउने त, कुन हो एन्सर भनेर कसरी थाहा पाउने, let's start. कसरी थाहा पाउने, अब हामीले फेरि यसलाई अब काट्दिने, यहाँ हामीले लेखिरहेको छौँ। हेर्नुहोस् त, अब यो टाइप गर्ने, फर्स्टमा लग छ नि, लगको बेसमा ई छ, लगको बेसमा ई छ भने ई नै लेखेर राख्ने हो, सेम टु सेम। 1 छ 1 राख्ने हो, प्लस छ प्लस राख्ने हो, ई छ भनेपछि ई राख्ने हो, ई को पावर के छ, एक्स भन्ने ठाउँमा हामीले पछाडिको 2 राख्ने, ठुलोबाट सानो घटाइदिने क्या। एक्सको ठाउँमा पहिला राख्ने के, 2 राखौँ, 2 राखेँ, त्यसपछि फेरि माइनस गर्ने, फेरि सेम कुरा लेख्ने, फेरि सेम कुरा, किनकि 2देखि हामीले 1सम्म भनेको छ नि, सो एक्सको भ्यालु 2देखि 1सम्म छ क्या, भनेको अर्थ 1देखि 2सम्म थियो, सो 2 is the highest होइन, सो 2देखि माइनस गर्ने 1सम्म, फेरि लग थिचेँ, बेसमा ई लेखेँ, अनि फेरि 1 प्लस अल्फा ई को पावर 1 लेख्छौँ हामी। अब इक्वल टु थिचिदिने, ल हेर्नुहोस् त, 0.81 नै आयो, 0.81 नै थियो हो। So this is our answer. बुझ्नुभयो होला। के गर्ने कि यो फङ्सनलाई दुईचोटि लेख्ने, दुईचोटि लेख्ने, तर बिचमा माइनस लेख्ने, सेम टु सेम यो फङ्सनलाई यहाँ पनि कपी गर्ने र यो एक्सको भ्यालुमा पहिला 2 राखिदिने, अनि त्यता फेरि यस्तै सेम टु सेम फङ्सन लिएर एक्सको भ्यालुमा 1 राख्ने, अनि माइनस गरेपछि बल्ल एन्सर मिल्छ हाम्रो। र फेरि यसलाई पनि ट्राई गर्नु, यसलाई पनि ट्राई गर्नु, यसलाई पनि ट्राई गर्नु होइन, एन्सर तर आइसक्यो होइन, किन ट्राई गर्नु पर्यो होइन। सो आएन भने तपाईँहरूले यसलाई पनि ट्राई गरेर चेक गर्नुपर्छ है। हाम्रो त 1 नम्बरमै एन्सर आइसक्यो। ल त्यसै गरी क्वेसन नम्बर 2मा जाऊँ। त्यसै गरी साथीहरू क्वेसन नम्बर 2मा जाऊँ। अब हेर्नुहोस्, म 2 नम्बरमा क्वेसन सल्भ गर्छु। अब सेम टु सेम फङ्सन म जहिले पनि भन्छु क्यालकुलेटरमा टाइप गर्ने। ल फास्ट फास्ट टाइप गर्नुहोस् त, के गरौँ, टाइप गर्ने, यहाँ 2 दिए, साइन दिए हो, 2 अल्फा एक्स। अब मेरो धेरै जसो भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई टाइपिङ त आइसकेको होला है। अब यहाँ जाने, यहाँ तपाईँले जे पनि राख्न सक्नुहुन्छ क्या। ल मैले 1देखि लिएर 2सम्म हालिदिएँ हो, 1देखि लिएर 2सम्म हालिदिएँ। ल हेर्नुहोस्, इक्वल्स टु थिच्छु म, अनि कति आउँछ त हेर्नुहोस्। एकछिन टाइम लाग्छ है साथीहरू, अब क्यालकुलेटरले टाइम त टेकिङ गर्छ तर एन्सर चाहिँ करेक्ट दिन्छ क्या। 0.93 आउँछ है, मैले अघि निकालेको पनि थिएँ, 0.93 मैले लेखेको छु है। अब यसलाई थिच्ने, माइनस थिच्ने। अब यो हेर्नुहोस्, एकचोटि यो चेक गर्नुहोस् त, पहिला कस थिच्नुहोस्, टू थिच्नुहोस्, अनि हामी कहाँदेखि दिए वानदेखि टूसम्म छ नि, त्यसो भए टू लेख्नु पऱ्यो, सबै एक्सको ठाउँमा टू लेख्नु पऱ्यो, हरेक ठाउँमा मैले टू लेखेँ, प्लस एलएन टू होइन, एक्सको ठाउँमा टू लेखेँ, ब्राकेट दिएँ, माइनस, अब फेरि माइनस, फेरि ब्राकेट दिने, कस लेख्ने, कस लेख्ने, टू लेख्ने, टू इन्टु वानको ब्राकेट लेख्ने, प्लस एलएन टू भनेको टू इन्टु वान, अब वानको पालो छैन, वान, एक्सको ठाउँमा अब वान लेख्ने कि, बुझ्नुभयो? ओके, त्यसै गरी यहाँ पनि ब्राकेट दिने। ल अब इक्वल टु थिच्दिएँ मैले, 0.45 आयो भनेपछि यो क्वेसनको एन्सर राम्रो होइन, किनकि हामीलाई त 0.93 चाहिन्छ। अब योमा जानुहोस्, बी नम्बरमा जानुहोस्, बी नम्बरको पनि चेक गर्नुहोस् त, बी नम्बरको के होला चेक गर्नुहोस्, फास्ट चेक गर्नुहोस् त। पहिला सबै फङ्सनहरू लेख्नु, कस टू इन्टु, पहिला त टू राख्नु, एक्सको ठाउँमा कति राख्ने, टू राख्ने, मैले टू राखिसकेँ। त्यसै गरी प्लस छ, प्लस राख्ने, एलएन राख्ने, एलएन राखेपछि हामीले अब राख्नुपर्छ एक्सको ठाउँमा टू, ओके टू राखेँ, अनि ब्राकेट दिएँ, फेरि माइनस, माइनस दिने, फेरि ब्राकेट, ब्राकेट लिने, माइनस कस, अनि कस टू इन्टु, अब त वान राख्ने हो, एक्सको ठाउँमा वान राख्ने हो, plus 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 LN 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 एलएनको ठाउँमा वान राख्ने हो, ब्राकेट क्लोज। अब हेर्नु साथीहरू, 0.93 आयो हो, 0.93 छ भनेपछि this is our answer, बुझ्नुभयो होला। जान्छौँ अब क्वेसन नम्बर थ्रीमा, जुन कि क्वेसन धेरै सजिलो छ, तपाईँहरूलाई अब सजिलो लागिरह होला। सेक भनेको मलाई भनिदिनुहोस् के हो? सेक भनेको वान बाई कस कहिले पढ्नु भएको छ? क्लास नाइनमा, क्लास एटमा, क्लास सिक्समा पढ्नु भएको छ होला होइन? सो मैले कस सेकलाई त यहाँ क्यालकुलेटर हुँदैन, सो वान बाई कस राख्छु, हुन्छ? ल वान बाई कस म टाइप गर्छु, वान बाई कस मैले टाइप गरेँ, कस एक्स छ, एक्स लेखेँ, माथि गएँ, ब्राकेट छ, ब्राकेट लेखेँ, सेकको ठाउँमा वान बाई कसै हो, कसै लेखेँ, अल्फा एक्स दिएँ, अनि फेरि यहाँ प्लस छ, ट्यान छ, यहाँ हेर्नुहोस् ट्यान एक्स छ होइन, सो ट्यान एक्स मैले टाइप गर्छु है, टेन अल्फा एक्स मैले टाइप गरेँ। ल यति भयो हाम्रो टाइपिङ। अब हामीहरू बेस के राख्ने त? बेस तपाईँ जे पनि राख्नुहोस्, तर जुन सेटिस्फाई हुनु पऱ्यो, कुनै कुनै दिन सेटिस्फाई हुँदैन होइन, यहाँ चाहिँ सेटिस्फाई तपाईँ गराउनु सक्नुहुन्छ। ल मैले राख्छु है, यहाँ
मैले राख्छु यहाँ 0 र 1 राखेँ है मैले बेस चाहिँ। अब ल हेरौँ के आउँछ एन्सर हाम्रो। हेरौँ हाम्रो एन्सर चाहिँ आयो 2.408 आयो होइन। यसलाई चाहिँ हामी टिप्छौँ है, माथि मैले टिपेँ। ल
त्यसै गरी हाम्रो 0 टु 1 छ अनि 2.40 छ नि। अब हेर्नुहोस् त यो फङ्सनलाई चेक गर्दै जाने हो। ल म चेक गर्छु है गाइज, यहाँ हेर्नुहोस् त, अब यो चेक गर्नुहोस् त, ट्यान पहिला त 0 टु 1 छ, सो 1 अगाडि हाल्ने, एक्सको ठाउँमा सबै भ्यालु 1 हाल्ने हो। ल हेर्नु ट्यान 1 राखेँ, माइनस होइन प्लस छ, 1 बाई कस छ, 1 बाई कस छ, अल्फा एक्स, एक्सको ठाउँमा के राख्ने, 1 राख्ने, अनि ब्राकेट क्लोज, ब्राकेट क्लोज। ल त्यसै गरी माइनस गर्ने, फेरि सेम कुरा, ट्यान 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 0 राख्ने अब होइन, 0 किनकि 0 टु 1 छ नि त होइन, सो 1 प्लस सेक्स 1 बाई कस भनेको सेक भयो, अनि 0 राख्ने, अनि ब्राकेट क्लोज। अब इक्वल टु थिच्नुहोस्, कति आउँछ ले हेरौँ, 2.40 आयो, हाम्रो अघि पनि 2.40 आएको थियो होइन। सो हाम्रो एन्सर चाहिँ यही ए नम्बरको हुन्छ, बुझ्नुभयो? ल त्यसै गरी क्वेसन नम्बर 4मा जाऊँ हामी। अब क्वेसन नम्बर 4 पनि इजी छ होइन। ल हेरौँ एकचोटि 4 नम्बरको सेम टु सेम के गर्ने, पहिला फङ्सनलाई सार्ने। यहाँ म फङ्सनलाई सार्छु फास्ट फास्ट है। 1 प्लस कस स्क्वायर छ, कस दिने, अनि एक्स छ, एक्स दिने, सरी एक्स दिने, अनि होल स्क्वायर छ, होल स्क्वायर लेखेँ, अनि साइन स्क्वायर छ, साइनको एक्स दिने, अनि होल स्क्वायर लेखिदिने। ल यति फङ्सन भयो। यति फङ्सन भएपछि अब यो ब्राकेटमा के राख्ने त? हेर्नुहोस् तपाईँहरू सेटिस्फाई जुन भ्यालु हाल्नुहुन्छ त्यो भ्यालु हाल्नु। अब म 1देखि लिएर 2सम्म हालिदिन्छु होइन, योपालि चाहिँ let's see है। यो क्यालकुलेटर चाहिँ लास्ट स्लो छ। ल हेर्नुहोस् यहाँ हामीले 1देखि 2 हालेको थियौँ नि, 1देखि नै 2सम्म हालेको थियौँ नि, 1देखि 2सम्म हालेको थियौँ। अब हेर्नुहोस् त भ्यालु कति आएको छ हाम्रो एन्सर आएको छ 1.199 होइन। अब कुन चाहिँ 1.199 हुन्छ त एकचोटि हामी चेक गरौँ। ल ए नम्बरमा चेक गर्छु फर्स्टमा है। फर्स्टमा हेर्नुहोस् हाम्रो 1 टु 2 छ है होइन। सो पहिला ब्राकेट दिने, माइनस कट भनेको त 1 बाई टेन हो नि त, 1 बाई टेन हो। अब पहिला 2 लेख्ने, एक्सको ठाउँमा 2 लेख्ने, भरे भर्खर एक्सको ठाउँमा 2 लेख्ने, 2 इन्टु एक्स छ, एक्स भनेको 2, सो 2 लेखेँ, ब्राकेट दिएँ, माइनस फेरि जाने, अनि माइनस 1 बाई टेन एक्स लेख्ने, एक्सको ठाउँमा तर के हो भ्यालु? 1 हो नि त। त्यसै गरी माइनस टू इन्टु वान भनेको टू नै हो। ल, ब्राकेट क्लोज हो। अब इक्वल टु थिच्नुहोस्। यहाँ हेर्नुहोस् त, माइनस 0.99 हो, माइनस 0.99 त होइन, यहाँ 1.99 छ। So this is not our answer, यो काटिदिने हो। त्यसै गरी क्वेसन नम्बर यहाँ हेर्नुहोस्, अब बीमा जानुहोस्, बीमा बी चेक गर्नुहोस् त एकचोटि। बी चेक गर्छु, माइनस टू छ, कट छ वान, कट भनेको त माइनस टू, कट भनेको वान बाई टेन हो, वान बाई टेन। अब एक्सको ठाउँमा के राख्ने? टू राख्ने हो नि त, टू राख्ने हो, माइनस टू ब्राकेटमा गयो, माइनस गर्ने, अब फेरि ब्राकेट थिचिदिने टू, तर माइनस टू भनेको छ, माइनस टू कट भनेको त one by one by one by cot भनेको टेन अनि वानै हो, वान। ल वान भयो, माथि नै गयो है टू, केही फरक पर्दैन। यहाँ वान लेखिदिनुहोस् अनि यहाँ टू लेखिदिनुहोस्, इन्टु लेखिदिनुहोस्। ल अनि माइनस टू लेखिदिने, वान लेखिदिने होइन। ल एक्सको ठाउँमा वान लेखेँ अनि उताको एक्सको ठाउँमा टू लेखेको थिएँ मैले। इक्वल टु थिच्नुहोस्, कति आउँछ? 1.19 आयो। सो 1.19 छ कि छैन हेर्नुहोस् त, 1.199 भनेको त B number is our answer. बुझ्नुभयो होला अब त। 1.199 आयो, अघि पनि हाम्रो 1.199 आयो, B number is our answer. त्यसै गरी 5 नम्बरको हेर्नु साथीहरू तपाईँहरू, अब 5 नम्बर पनि धेरै इजी छ होइन, कसरी गर्ने त भन्ने प्रोसेसमा डिपेन्ड पर्छ, तपाईँहरूलाई आउँछ कि हुँदैन। ल हेर्नुहोस्, म यो पनि गरिदिन्छु, निकै नै सजिलो छ। फर्स्टमा हाम्रो जहिलेको सब सधैँको ट्रिक यो हो कि फङ्सन गएर पुट गर्ने, अल्फा ई दिने अनि माथि पावरमा एक्स छ, एक्स लेखिदिएको मैले, इन्टु छ, लगको ठाउँमा बेसमा केही छैन भने एलएन लेख्ने, लगको बेसमा केही छैन भने जहिले पनि एलएन लेख्ने जहाँ पनि, plus one by alpha x bracket. त्यसै गरी यहाँ अब के लेख्ने त, तपाईँले जे मन लाग्छ त्यही लेखिदिने है। यहाँ 0देखि 1 गरेर लेख्नुहोस् होइन, if satisfy गर्नु पऱ्यो, तर म यहाँ चाहिँ 1देखि लिएर 2सम्म नै हालिदिन्छु, हुन्छ। ल हेर्नुहोस् त, अब अलिकति टाइम लाग्छ क्यालकुलेटरमा। ल हेर्नुहोस्, 5.2 बेला आयो कि आएन? 5.122 बेला आयो। सो हामीले 1देखि 2सम्म राख्दाखेरि एन्सर कति आएको थियो? एन्सर आएको थियो 5.1221 आएको थियो। ल अब हेर्नुहोस्, अब सबलाई चेक गर्नुहोस् कुन हो हाम्रो एन्सर भनेर होइन। 1 टु 2 हाल्नुपर्छ है हामीले। ल अल्फा ई थिचेँ, माथि गएर 2 राखेँ, अनि लगको ठाउँमा बेसमा केही छैन भने एलएन राख्ने हो जहिले पनि, अनि 2 राख्ने, एक्सको भएभरका ठाउँमा 2 राख्ने, माइनस फेरि अल्फा ई थिचेँ अनि पावरमा 1 थिच्नुपर्छ हामीले, किनकि 1 राखेको थिएँ नि हामीले, लग 1। अब लग 1 भनेको त थाहा होला तपाईँहरूलाई, एलएन लग 1 भनेको त 0 हो। ल हेर्नुहोस् कति आउँछ एन्सर, 5.12 आयो, 5.12 नै थियो। सो 5.12 5.12 भनेको हाम्रो यो एन्सर भयो कि भएन? भयो, फिनिस्ड। सो आजको लागि यति नै साथीहरू, लगभग 5वटा मैले क्वेसन गराएँ होइन। अब तपाईँहरूलाई पक्कै पनि आइडिया डेभलप भइसक्यो होला। अब आइडिया डेभलप भएको छैन भने मेरो अरू अरू पनि सिरिजहरू छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। कम्प्लेक्स नम्बरको भयो, अझै छ लिमिट एन्ड कन्टिन्युटीको छ। मैले हरेक च्याप्टरबाट सय सयवटा क्वेसन कभर गर्न खोजेको छु। अझै पनि भिडियो हाल्छु म होइन, त with the help of calculator only है। क्यालकुलेटरबाट नै हामीले लगभग 90% म्याथको क्वेसनहरू कभर गर्न सक्छौँ, आइओईको, केयुको, पियुको, कम्प्लेक्सको होइन। So why to waste our time होइन। सो जय क्यालकुलेटर, thank you.